अब यहाँनिर गोठमा कति सफा रहेछ, आऊ सानो यहाँ खेल्नुलाई। म चाहिँ यहाँ माइती घरमा छु, म हिजो आएको। सो हाम्रो रुम चाहिँ यहाँ यस्तो छ साथीहरू। मम्मीले यति धेरै बनाउनु लागेको छ, वा भोलि पर्सि मलाई पनि खानुहुन्छ। कति दुःख गर्नुहुन्छ मेरो बुवाले चाहिँ। निन्द्रै लाग्दैन कि निन्द्रै लाग्दैन, सुत्छु भन्छ निन्द्रै लाग्दैन। झन् मेरो छोरा त यस्तो बट्टा यति ठुलोमा यति मजाले सुकाइरहनु भएको छ, पछि छक्क परेर हेरिरहेको छ। तिमीहरू पनि भाइरल हुन्छ, हेर्दै जाऊ। मेरो छोरा नाङ्गै हिँडिरहेको छ आएको गरेर। फुपूको जेठी फुपूको घर पनि छ त्यहाँनिर। अनि यता भयो यहाँनिर चाहिँ यो भयो पुग्छ मलाई। वाह, यहाँबाट चाहिँ साथीहरू खोला देख्छ, कति राम्रो देखेको हेर। त्यो मुखमा एकचोटि छोड्नु मुख हेर्नु न, हरियाली भएको छ मकैले। र चाहिँ म यता रुम लिएर बसेको छु। मैले सामानहरू सबै यता ल्याएर पनि मेरो घर देखाउँछु ल। म यहाँबाट उहाँ पर, त्यही भएर चाहिँ अब के बोलौँ के भन्ने होला भनेर कस्तो कस्तो लाग्दो रहेछ क्या। Hello everyone, welcome back to my YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ फेरि पनि हजुरहरूको माझमा उपस्थित भइसकेको छु। अनि सो हजुरहरू के गर्दै हुनुहुन्छ? बिहानको समय छ, सबैजनालाई गुड मर्निङ भन्न चाहन्छु साथीहरू। आफ्टर लङ टाइम पछि चाहिँ हजुरहरूको माझमा म चाहिँ उपस्थित छु होइन। सो के गर्दै हुनुहुन्छ हजुरहरू? म चाहिँ अहिले कहाँ छु भनेर हजुरहरूले थोरै हाइलाइट र थम्बनेलमा देखिसक्नुभयो होला साथीहरू। म चाहिँ यहाँ माइती घरमा छु, म हिजो आएको। सो यति धेरै हतारमा आएको कि साथीहरू, म हिजो यति धेरै हतारमा आएको छु कि आएको थिएँ कि कुरै नगरौँ त। हिजो आउँदाखेरि गर्मीले पनि कति धेरै टाउको दुखिरहेको थियो कि। सो आउँदाखेरि भ्लग बनाउँछु भनेर सोचिरहेको थिएँ, अनि तर भ्लग बनाउन पाएन। सो अब चाहिँ आएर होस् अब भोलिदेखि स्टार्ट गर्छु भनेर सोचिरहेको थिएँ कि। अनि सो त्यही भएर चाहिँ मैले आजबाट चाहिँ भ्लग स्टार्ट गरेँ साथीहरू। धेरै दिन भइसक्यो, मैले भइसक्यो भिडियो नहालेको चाहिँ। सर्ट भिडियो चाहिँ अलिअलि हालिरहेको थिएँ, अनि भिडियो नहालेको चाहिँ धेरै भयो साथीहरू। सो माया नमार्नु होला, मायालु कान्छीलाई चाहिँ हजुरहरूले माया नमार्नु होला। सो अनि च्यानलमा भएको भिडियोहरूलाई हेरेर साथ दिइरहनु भएको छ, अझै माया साथ सपोर्ट गर्दै गर्नुहोला, भिडियो हेरेर साथ दिनुहोला साथीहरू भन्न चाहन्छु। अब यो सालदेखि चाहिँ मेरो नानीलाई बोर्डिङ हाल्ने भनेर चाहिँ यता रुम सार्दाखेरि, रुम सार्ने क्रममा अब यताउति के के अनि घरको यताउति मिलाउँदाखेरि सो त्यही भएर चाहिँ मैले भ्लग ल्याउन सकिनँ। सो त्यही भएर चाहिँ अनि भ्लग ल्याउन नसकेको हो साथीहरू। सो माया नमार्नु होला भन्न चाहन्छु। अनि सो किप वाचिङ, हेर्दै गर्नु होला आजको चाहिँ भ्लग के कस्तो हुन्छ भनेर। सो आज मेरो कम्तीमा पनि यता माइतीतिर बनाएको भ्लग जुनसुकै भए पनि अनि जे होस् अलिअलि भए पनि भ्युज गइरहेकै हुन्छ कि। अनि म एक्लै हुन्छु उता घरमा चाहिँ होइन, अनि म एक्लै बरबराउँदै बोलिरहेको हुन्छ, यताउति हुन्छ नि त। सो उता घरतिर बनाएको त्यति साह्रो भ्यू चाहिँ जाँदैन क्या। सो त्यही भएर कस्तो लाग्छ, अनि भ्लग नहालौँ कि क्या हो भन्ने खालको ऊ पनि आउँछ क्या फिलिङ्स। त त्यही भएर चाहिँ अब यता आएको छु। सो यता चाहिँ अब बहिनीहरू छ, रमाइलो हुन्छ, रमाइलो गरिन्छ, उनीहरूको पछि पछि हिँड्दा यता हुँदा अनि भिडियो बनिहाल्छ। सो त्यही भएर चाहिँ अब भिडियो के कस्तो हुन्छ हेर्दै गर्नु होला अन्तिमसम्म। कोही नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला साथीहरू भन्न चाहन्छु। सो मेरो छोरा चाहिँ सुतिरहेको छ, दिदी भाइ चाहिँ। अनि अब रातभरि यति गर्मी हुन्छ कि है, गर्मी हुन्छ। अनि उनीहरू चाहिँ बिहान अब शीतल छ नि, सिरक अनि त्यो ब्ल्याङ्केटहरू पुरै फालेर के उता फालेर दुईजना एउटा एउटा बेडमा मस्त सुतिरहेको छ साथीहरू। म चाहिँ अघि नै उठेको अनि हातमुख धोइवरी बसिरहेको छु। अनि सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ साथीहरू। So keep watching. यहाँ चाहिँ छ साथीहरू दुईवटा पाठाहरू, हेर्नु न घाँस खाइरहेको छ कस्तो मजाले। अरू चाहिँ के अरे मेरो माइली बहिनी र कान्छी बहिनीले चराउनु लगेको छ। हाम्रो चाहिँ यता बिहानै अब दिउँसो कति धेरै गर्मी हुन्छ नि त, सो त्यही भएर चाहिँ उनीहरू बिहानै बाख्रा चराउन गएको छ। यहाँ उहाँ पर छ, अहिले एकछिनपछि म पनि जान्छु। सो हेर्दै गर्नु न भिडियो। खोर खाली छ साथीहरू, अहिले चाहिँ बाख्राहरू छैन, मकै खाइरहेछ। यता चाहिँ हाम्रो राँगा छ। सो मैले यहाँ आउँदा चाहिँ हाम्रो राँगा र बाख्रा खोर चाहिँ सो देखाइरहेकै हुन्छ है हजुरहरूलाई। सो हेरिदिनु होला है। यता मम्मी खाना बनाउँदै हुनुहुन्छ। म जान्छु ल उता के भन्छ मेरो दुईटा, मेरो छोरा छोरी र छोरा सुतेको ठाउँमा म हजुरहरूलाई देखाउँछु। यति मस्त सुतिरहेछ साथीहरू, मस्त सुतिरहेछ क्या, उठेकै छैन होला। यहाँ छ ऐना, यहाँनिर चाहिँ छ ऐना, कति राम्रो लाग्छ कि मलाई यो ऐना। बहिनीले काठमाडौँबाट कति धेरै ऐना ल्याएको रहेछ क्या। वाउ, यहाँ माथि पुतली पनि राखेको रहेछ, कस्तो राम्रो। यो ऐना पनि उसले के भन्छ काठमाडौँबाट उसले ल्याएको हो। अनि सो यता पनि छ भित्र, यहाँ पनि छ साथीहरू। म बिस्तारै बोलिरहेको छु ल, उनीहरू उठ्छ कि फेरि। यहाँ चाहिँ हेर्नु न फुल राखेर होइन, यो चाहिँ मैले बनाएको थिएँ पहिला नै। यहाँ पनि छ, यो भित्र चाहिँ म हो साथीहरू, म यो चाहिँ लामो खालको रहेछ। अनि यता पनि छ, यहाँनिर छ। कस्तो म के देखेको, मधुर देखेको। म बत्ती बाल्छु ल साथीहरू। साथीहरू छ नि, आज चाहिँ तपाईँहरूलाई थोरै रुम भिजिट गर्छु ल। हजुरहरूले के भन्छ भने हजुरहरूले रिक्वेस्ट नगरे पनि म तपाईँहरूलाई थोरै रुम भिजिट गर्छु ल। यो छ नि, यो भयो, यो चाहिँ तिनीहरू मेरो बहिनीहरूले त्यो पुरानो भएर के उकेर यहाँ राखेको रहेछ। यो भयो, यो पनि मैले बनाएको हो। यो पहिला झन् फर्स्टमै मैले बनाएर राखेको यो पेपरको। वाउ, कति राम्रो छ हेर्नु न। अनि त्यसपछि यो ऐना भयो, मैले बुनेको ऐना, एउटा चाहिँ मेरो रुममा छ हो। अनि सो यो पनि मैले बनाएको साथीहरू। यो फोटोहरू भयो, यो पनि मैले बनाएको। यहाँ छ फोटोहरू यता कुना कुनामा। यो झुम्काना पनि मैले बनाएको थिएँ। अब सो त्यति खासै राम्रो छैन, सो त्यही भए पनि राम्रो नभए पनि यहाँ झुन्डा राखेको छ। यहाँ हेर्नु न झन् यो भद्रा गोल गरिराखेको छ, यो राम्रो गरी बनाएर राख्नु नि होस् त्यस्तै। यो पनि मैले बनाएको। यता कुनातिर फोटै फोटो छ साथीहरू। यता हाम्रो रुममा चाहिँ सो यस्तै छ है, यस्तै छ। अनि साथीहरू तिनीहरू चाहिँ यहाँ सुतिरहेको छ, दिदी चाहिँ यहाँ छ, यहाँ चाहिँ भाइ चाहिँ यहाँ हेर्नु नि, मेरो छोरा म नि कति मजाले सुतिरहेको छ। यहाँबाट चुलुकाएर देखाउँछु ल। कति राम्रोसँग सुतिरहेको छ मेरो पोके। सुतोस् सुतोस्। सो यताबाट देखाउँछु ल म रुम चाहिँ, हाम्रो रुम चाहिँ यहाँ यस्तो छ। यताबाट फोटै फोटो फोटै फोटो, यहाँ माथिर यस्तो, माथितिर यस्तो। टिभी नचलाएको कति भइसक्यो। सो यस्तै छ साथीहरू, बिहानीको घामको किरण लाग्दैछ यता चाहिँ। अनि यहाँ छ मैले सिकाएको थिएँ यो बट्टाहरू काटेर अनि मजाले फुल रोप्नु, अनि कस्तो राम्रोसँग फुल्छ भनेर। अनि हेर्नु न कति मजाले बनाएको छ यो फुलहरू। अब भोलि अब फुल्न थालेको छ हेर्नु न। यहाँ यस्तो भयो, यिनीहरू सब फुल्छ। यो पहेँलो कलरको हो, यस्तो यस्तो फुल चाहिँ पहेँलो पनि आउँछ, सेतो पनि आउँछ, अनि त्यसपछि त्यो मिस्कट पनि आउँछ। यहाँ भयो, यहाँ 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 आमामा, यहाँ हेर्नु न झन् घिउ कुमारी, आमामा कति खतरा छ। त्यो पनि केमा रोपेको छ हेर्नु न साथीहरू, फिल्टरमा। सो बहिनीको फुल रोप्ने प्रगति चाहिँ एकदम राम्रो छ साथीहरू। साथीहरू भिडियो यति बिजोगले गरिरहेको छ। हजुर
कारण
वाह, यहाँ हेर्नु न हाम्रो मम्मीले यो के भन्छ टमाटर चाहिँ होइन यसरी काटेर सुकाएर राख्नु भएको रहेछ। हेर्नु त, हेर्नु न फुल जस्तो देखिरहेको छ क्या यस्तो बट्टामा। अनि यहाँ पनि छ बट्टामा। वा यस्तो बट्टा यति ठुलोमा यति मजाले सुकाएर राख्नु भएको छ, पछि अचार खानलाई यस्तो मजा हुन्छ साथीहरू। सेम मह गनाइरहेको छ कि, सेम मह गनाइरहेको छ। यो चाहिँ होइन नि, यो चाहिँ को आएको के हो यत्रो बेरसम्म सुत्नुपर्छ? सेम मह गनाइरहेको छ कि साथीहरू। आम्मामा, मम्मीले यति धेरै बनाएर राखेको छ। वा भोलि पर्सि मलाई पनि खानुहुन्छ। सो यति बिजोगले भिडियो बनाइरहेको छ कि साथीहरू, यहाँ हेर्न सक्नुहुनेछ। के हो बाह्र हाई गरिदेऊ भिडियोमा, एकचोटि हाई गरिदेऊ नि छोरी, हाई गर, यस्तो गर, हाई। भर्खर उठेर साथीहरू पुरै आँखै खोल्न सकेको छैन मेरो छोरीको चाहिँ।
तेरो मम्मी कहाँ गएको छ थाहा छ? साथीहरू छ नि, मैले भिडियो यति बिजोगले गर्दा चाहिँ कति जुम भएको हौ यो।
सरेको
अनि साथीहरू तपाईँहरूलाई थाहा छ नि, अस्ति नै हामीले त्यो बारीमा मकै छर्दाखेरि चाहिँ मेरो त्यो यो स्टिकको के अरे के भन्छ खुट्टा भाँचेको भनेर एउटा, सो त्यही भएर दुईवटा खुट्टा छ नि मेरो, दुईवटा खुट्टाले यसरी च्यापेर मैले तपाईँहरूको माझमा भिडियो बनाइरहेको छु।
के थियो?
सो सुन्नुहुन्छ चाहिँ मलाई त हो न
मैले कि
कति खतरा। सो छोरी चाहिँ उठे साथीहरू, मेरो छोरै उठेन।
चोराउनु।
छोरा उठेको भए चाहिँ म मेरो छोरालाई लिएर, मेरो कस्तो घाँटी समाइरहेको छ क्या, मेरो छोरा लिएर उहाँ पर आशु चाहिँहरूले बाख्रा चराएको ठाउँमा लिएर जान्थेँ। मेरो कपाल कस्तो के छ, त्यही भएर मलाई खोल्नै मन लाग्दैन क्या। सो तपाईँहरूलाई अनौठो लाग्यो होला, मैले जहिले भिडियो बनाउँदाखेरि चाहिँ यसरी माथि बनाएर सो भिडियो बनाउँदा चाहिँ जतिखेर नि मेरो कपाल यहाँ माथि बाँधेको हुन्छ, नभए यहाँ पछाडि के अरे के भन्छ यो कुम्लो पारेकै हुन्छ नि त। कुनै कुनै भिडियोमा चाहिँ खुल्ला गरेको होला, प्रायः जस्तो भिडियोमा चाहिँ नभए त माथि नै बाँधेको हुन्छ। सो आज चाहिँ मैले यसरी बनाएको छु। सो कस्तो छ मेरो कपाल छोडेको भिडियो भनेर क्या छ्या। सो साथीहरू मेरो छोरा उठेको भए चाहिँ मैले बाख्रा चराउनुतिर लाग्थेँ, यसो हेर्दै गर्नु होला। हाम्रो भाले बाँच्दैछ, म तपाईँलाई देखाउँछु ल। यहाँ हेर्नु न साथीहरू, वाउ कस्तो राम्रो खोर। अस्ति नै मैले तपाईँलाई भिडियोमा देखाउँदै खोर खाली थियो होइन, अहिले चाहिँ कुखुरा छ यहाँनिर। यहाँ चाहिँ छ भाले, भर्खर भाले बासेको भाले चाहिँ यही हो। हो के हो यहाँ चाहिँ के भन्छ यो दुईवटा छ भाले र पोथी, यता चाहिँ सानो पोथी हेरिरहेछ छोड्छ कि भनेर हेरिरहेछ, तर यिनीहरूलाई छोड्दैन रे मम्मीले, किनभने यिनीहरूले चाहिँ यसलाई ठुङ्गेको कारणले चाहिँ यहाँ एक्लै राखेको रहेछ। हेर्नु न भर्खर मम्मीले यो मकै घाँस ल्याएर दिएको, कस्तो मजाले खाँदो रहेछ कि यिनीहरूले, छक्क परेर हेरिरहेछ। तिमीहरू पनि भाइरल हुन्छ, हेर्दै जाऊ भिडियोमा, तिमीहरू मरेर गए पनि यो युगसम्म यो भिडियोमा बसिरहन्छ, थाहा छ। सो साथीहरू म चाहिँ अब थोरै माम रहेछ बिहानै बुवा अब आज चाहिँ उता के अरे के भन्छ काममा जानु परेको हुनाले चाहिँ के भन्छ कस्तो जुम देखाउँछ क्या, एकछिन ल म तान्छु यसलाई। के खेलेको? सो बुवा काममा उता काममा जानुहुन्छ नि त हाम्रो यहाँको बुवा, त्यही भएर चाहिँ बुवाले बिहानै उठेर हामीले सुतिरहेको थियौँ, रातभरि गर्मीले सुत्न पाएन साथीहरू। सो त्यही भएर चाहिँ मैले बिहान अलिक ढिलोसम्म सुतेँ भनेर अब यहाँ माइतीमा आएपछि मलाई यस्तो लाग्छ कि अनि माइतीमा गएपछि मस्त सुत्छु भन्ने सोच हुन्छ नि त। अनि माइतीमा आएपछि त बिहान भएपछि निन्द्रै खुलिहाल्छ, निन्द्रै लाग्दैन कि निन्द्रै लाग्दैन, सुत्छु भन्छ निन्द्रै लाग्दैन। झन् मेरो छोरा त बिहानै उठिहाल्छ, बिहानै उठ्थेँ। सो आज चाहिँ गर्मी भएर ऊ सुतिरहेछ, सो सुतोस्। म बोल्दाखेरि मेरो हात यो हात कति धेरै चलेको, मलाई कस्तो पछि भिडियो हेर्दा मलाई कस्तो लाग्छ क्या, कस्तो लाग्छ पछि भिडियो हेर्दा। म खोर्सानी टिप्न आएको साथीहरू, म नि यति दालमाम खान्छु, सो मलाई खाजा हुन्छ। म खोर्सानी टिप्न आएको, खोर्सानी छैन। मम्मी चुरीमा आरेमा अँ सानो सानो मात्रै छ, ऊ तल छ अरे, म तल जान्छु। मलाई कति धेरै आमा घाम मेरो टाउकोमा लागेको हेर्नु न साथीहरू, मेरो टाउकोमा चाहिँ लागेको होइन कि यस्तो कस्तो चाया पर्छ हौ मेरो टाउकोमा। सो नदेखाउँ तपाईँहरू अहिले बिहोस हुन्छ मेरो चाया देखेर। आमामा ड्रागन हो कि ड्रागन फ्रुट कति राम्रो भएर रहेछ साथीहरू, म तपाईँलाई देखाउँ। वाउ, हाम्रो उता घरमा चाहिँ के अरे के भन्छ हिउँदो मकै छर्छ नि त, उता चाहिँ हाम्रो घरतिर चाहिँ सबै भाँचेर नि मकै थन्को मन्को गरिसकेर चाहिँ म आएको। सो यतातिर चाहिँ अहिले हेर्नु न हरियाली भएको छ मकैले। यहाँ चाहिँ यति चाहिँ करेसा बारी यहाँ भयो, यहाँ छ ड्रागन फ्रुटहरू सबै बुवाले रोप्नु भएको, बुवाले कति दुःख गर्नुहुन्छ मेरो बुवाले चाहिँ। यहाँ भयो काँक्रो, यहाँ हेर्नु न ड्रागन फ्रुटहरू। वाउ, मेरो छोराले यति मन पराउँछ साथीहरू, फेरि ड्रागन फ्रुट भने यति मन पराउँछ कि। सो म चाहिँ खोर्सानी टिप्न हिँडेको, मलाई यो डल्ले खोर्सानी कस्तो मनपर्छ क्या। आहा, खोर्सानीको दल हेर्नु न साथीहरू, खोर्सानीको दल। अनि यहाँ भयो साग, वाउ साग साथीहरू साग।
आमा यहाँ हेर्नु न, उयो के अरे के भन्छ यो फर्सीको लहरहरू यति लामो हिँडिसकेछ। म खोर्सानी टिप्न आएको साथीहरू, यो कुनामा रहेछ, एउटा मात्रै लिएर जान्छु ल। शीत छ नि त तोही भएर। यहाँ हेर्नु न कत्रो डल्ले, यो त म खाइसक्दिनँ। माथिबाट हेर्दाखेरि चाहिँ नदेख्ने, तर तलबाट हेर्दाखेरि हेर्नु न खोर्सानी कति धेरै छ। मा मेरो छोरा उठेछ साथीहरू, म यो लिएर जान्छु, यो भए पुग्छ मलाई। मैले एउटा खोर्सानी टिपेँ, मेरो छोरा उठे साथीहरू। ल भयो भयो, त्यो नबजाउ त छोरा। साथीहरू भिडियो नहालेको धेरै भइसक्यो, माया नमार्नु होला भन्न चाहन्छु होइन। अनि त्यसपछि सो भिडियो ल्याउने चाहिँ एकदम कोसिस जारी छ होइन। अनि के भन्छ अब घरमा हुँदाखेरि कान खायो मेरो सानो, कान खायो मामुको कान खायो। सो होइन के अरे के भन्छ अब एक्लै हुन्छ, त्यही भएर भिडियो अब अलिकति बनाउने मुड पनि चल्दैन क्या। कहाँबाट ल्याएको त्यो फुल? आमा त्यसरी फुल टिप्नु, यहाँ दियो त, यहाँ दियो। वाउ कति राम्रो फुल, कति राम्रो फुल।
कति राम्रो ग्रेप्स।
बहिनी कहाँ गयो बाख्रा लिएर? यहाँनिर चाहिँ कस्तो बिहान बिहान पनि कति चर्को घाम लाग्छ साथीहरू। सो त्यही भएर चाहिँ म यहाँ बाख्रा चराएको ठाउँमा आइसकेको छु।
यहाँ मात्रै हो र, यहाँ मात्रै हो र, पारी गइसक्नु हेर्नु न कति।
भिडियो नबनाएको धेरै दिन भएको थियो साथीहरू। सो त्यही भएर चाहिँ अब के बोलौँ के भन्ने होला भनेर कस्तो कस्तो लाग्दो रहेछ क्या।
यहाँ फेरि पार्टी गरौँ,
बानी बिर्सिसक्यो क्या हो, यो भिडियो बनाउने बानी बिर्सेको जस्तो लाग्यो साथीहरू।
खाना पकाउँछु, खाना पकाउँछु।
अलिक दिन भिडियो नबनाएर त्यस्तो लाग्यो मलाई।
अब तेल हाल्नु पर्यो।
अनि एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने अब जहिले मैले भ्लग हालिरहेको हुन्छ नि त,
लो
अनि सो अहिले चाहिँ म अब मेरो छोरालाई पढाउन लागेँ। अब हाम्रो उता घरबाट चाहिँ सम्भव छैन बोर्डिङमा हाल्नुलाई होइन, अनि बाटोले अलिक दिँदैन, गाडी जाँदैन। अनि सो त्यही भएर चाहिँ म यता रुम लिएर बसेको छु।
लो खाऊ छिटो खाऊ।
मैले सामानहरू सबै यता ल्याएर पनि मिलाएको छैन। त्यही शुक्रबार मैले सामान सबै ल्याइसकेको, अनि शनिबार चाहिँ म यता आएको, अनि आज आइतबार।
मिठो भएन।
अनि सो साथीहरू अनि के भन्छ भने अब चाहिँ म रुममा बस्दाखेरि म युट्युबलाई कन्टिन्यू दिनुपर्छ जस्तो लाग्यो मलाई होइन।
वाउ, ई के हुँदैन, ई ई के हुँदैन,
अब नगर्नु स्टार्ट गरिसकेँ युट्युब चलाउनु पर्ने, अनि जस्तै भ्लगहरू बनाएर हाल्नुपर्ने। सो मैले भ्लग बनाएर चाहिँ हाल्नु त्यति नसक्ने जस्तो लाग्यो।
हुँदैन।
अनि सो अहिले चल्ने भनेको, भाइरल हुने भनेको, चल्ने भनेकै मुकबाङ रहेछ। सो त्यही भएर चाहिँ म नि अब रुममा बस्दाखेरि अलिक दिनलाई चाहिँ अलिक गाह्रै हुन्छ, ल्याउन सक्दिनँ मुकबाङ होइन।
यो फुटेर।
अब खासै अब अरूको जस्तो त्यो पुरै थालभरि राम्रो मिठा मिठा त ल्याउन सक्दिनँ। अब सोचे जस्तो भए पनि अब ल्याउने कोसिस गर्नेछु भन्न चाहन्छु होइन।
वाउ, एप्पल
अनि के भन्छु भने अब रुममा बस्दाखेरि अब अलिक दिनलाई चाहिँ मेरो छोरालाई पुर्याउन जानु पर्यो, ल्याउनु पर्यो, उसँगै जाने आउने गर्नु पर्यो, किनभने उसलाई बानी भएको छैन।
मोबाइल, कति ठुलो मोबाइल,
सो त्यही भएर चाहिँ त्यो पछि चाहिँ अब आफै स्कुल जान सक्ने भएपछि चाहिँ अनि म मुकबाङ गरेर हालौँ कि भन्ने विचार गरिरहेको छु साथीहरू।
हाम्रो कति भेट्छ है।
हजुरहरूले के लाग्छ कमेन्ट गर्नु होला। ए मैले भ्लग हालेको ठिक हुन्छ कि मुकबाङ गरेर मुकबाङ हालेको ठिक हुन्छ कि, हजुरहरूलाई के लाग्छ, हजुरहरूलाई के मनपर्छ, सो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
लो मोबाइल
हजुरहरूले हजुरहरूको इच्छा राख्न सक्नुहुनेछ।
फ्याल्नु फ्याल्नु
सो मेरो विचारमा चाहिँ त्यो लागिरहेको छ साथीहरू। हेरौँ अब के हुन्छ। भर्खर रुम सरेको छु, अब छोरालाई भर्ना गर्नु पर्यो।
फ्यालिदिनु फ्याल्नु।
अब माइती आएको छु यतातिर, यता माइती आएको छु। अब स्कुल हालिसकेपछि सो आउन पाउँदैन भनेर अनि स्कुल हाल्नुभन्दा अगाडि नै चाहिँ म यता माइतीमा आएको। सो अब अलिक दिन यहाँ बस्छु, अनि त्यसपछि सोच्दैछु, विचार गर्दैछु के हुन्छ।
यो हेर मोबाइल,
अनि सो हजुरहरू पनि कमेन्ट गर्नु होला भन्न चाहन्छु। हाम्रो बाख्राहरू कस्तो मजाले खाइरहेछ हौ।
यो हेर।
यहाँ मुनि हेर्नु न बाख्राहरू चरिरहेछ, बोकीहरू, माउहरू। नानी कहाँ हो त? आइज न यता। हेर्नु न यो तार छ नि साथीहरू, यो तार छ नि, यो के भन्छ, यो बिजुलीको खम्बाको तार यसरी हेर्नु लर्केर यहाँ भुइँमै छ क्या, यता यता भुइँमा उता उता गएको छ यो मासतिर खोपतिर। कस्तो डर लाग्यो। अघि मम्मीले पनि भन्दै हुनुहुन्थ्यो त्यहाँ छेउछाउ नजाऊ, तार छ भुइँमै भनेर। साथीहरू छ नि पहिला, अहिले चाहिँ हामी उता सरेको उता हाम्रो खेततिर होइन, नभए त यो केराको बोट छ नि, यो केराको बोटको यतापट्टि यो बनमाराको झ्याङ छ नि, अहिले चाहिँ यहाँ केरा छ, केरा। यहाँनिर चाहिँ हाम्रो पुरानो घर थियो पहिला, हामी यहाँ बस्थ्यौँ, हामी सानो थियौँ, यहाँबाट स्कुल जान्थ्यौँ हामी सबैजना बहिनीहरू, अनि यहाँ दिदी भाइ दिदी भाइ दिदी बहिनीहरू सबैजना होइन। यहीँबाट यहाँ चाहिँ हाम्रो घर थियो, अनि यहाँ हाम्रो अङ्कलको घर, अहिले उहाँहरूले सानो गोठ बनाएर राख्नु भएको। अनि यहाँ चाहिँ हाम्रो, अनि यहाँ चाहिँ बाजे बज्यू बस्नुहुन्थ्यो मूल घर। अनि चाहिँ अहिले पनि छ यो घर, भत्काएर पनि कान्छासँगले अलिक सानो बनाएर राख्नु भएको। त्यसपछि भयो यहाँनिर चाहिँ हाम्रो के भन्छ, यहाँनिरको यो अगाडि चाहिँ यहाँनिर ठुलबुवाको घर थियो। अनि त्यसपछि उता त्यो केरा छ नि, केरा, त्यो केरा भएको ठाउँमा चाहिँ हाम्रो माइलो बाको घर थियो क्या। अनि त्यसपछि यो मासतिर यो घरको पनि अलिक माथि चाहिँ हाम्रो जेठी फुपूको घर थियो। अहिले सबैजना अहिले यहाँ कोही हुनुहुन्न, सबै घरेटी मात्रै छ, ठाउँ मात्रै छ, अलिकति सम्झना मात्रै छ होइन। केराहरू रोप्नु भएको केरा छ। अनि यो चाहिँ मूल घर हो। सो सबैजना कोही वारी कोही पारी कोही अघि भिडियो गर्दाखेरि उता हाम्रो घर उतै सबै उता हाम्रो जेठा माइला साइला काइला अनि कान्छा 5 भाइ चाहिँ यहाँ थियो। सबैजनाको घर नजिक नजिक टाँसिएर थियो। अनि सबै यहाँ भत्काएर चाहिँ अहिले कोही हुनुहुन्न, सबैजना उता सर्नु भएको। सो अहिले चाहिँ त्यही घरेटीतिर बहिनीहरूले बाख्रा चराउँदैछ। अनि सो म नि यतातिर आएको, घाँस खाँदैछ हाम्रो बोकीले यहाँनिर। ओइ म आएर हेर न बाख्रा भाग्यो, कस्तो मजाले घाँस खाइरहेको थियो। वाउ, यहाँनिर गोठमा कति सफा रहेछ। आऊ सानो यहाँ खेल्नुलाई, बाहिर तिमी यहाँ खेल्ने, बाख्रा भाग्यो। यहाँ त घाम लागेको रहेछ, ऊ यहाँनिर चाहिँ छ। यहाँ चाहिँ हाम्रो काइला अङ्कलको घर थियो पहिला। के के को दुलो हो। अनि मेरो माइली बहिनी हाई गर्थ्यो त, त्यो मुखमा एकचोटि छोड्नु मुख। वाउ, यहाँबाट चाहिँ साथीहरू खोला देख्छ, कति राम्रो देखेको हेर्न। ओबे यता लिएर आइज। वाउ, यहाँबाट कति राम्रो देखेको, कति राम्रो। यहाँ तल चाहिँ हाम्रो के अरे रोड छ, अनि त्यसपछि त्यहाँ भयो यता तल भयो खोला, यहाँ मुनतिर भयो खेतबारी।
होइन यहाँ राख्ने सर्नु।
म तपाईँहरूलाई यहाँबाट हाम्रो घर देखाउँछु ल। म यहाँबाट उहाँ परबाट आएको, त्यहाँ हाम्रो घर यहाँनिर छ साथीहरू, यहाँनिर हाम्रो घर छ, यहाँनिर हाम्रो घर छ साथीहरू। अनि त्यसपछि त्यही मकै बारीहरू छ यता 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 होइन। वाह, कति राम्रो देखेको यहाँबाट साथीहरू। यता चाहिँ हाम्रो हेर्नु नि गाउँघर छ माथि खोपतिर। यहाँनिर चाहिँ यहाँभन्दा यता हाम्रो फुपूको जेठी फुपूको घर पनि छ त्यहाँनिर। अनि यता भयो यहाँनिर चाहिँ घर बन्दै रहेछ, पक्की घरहरू। पहिला केही थिएन साथीहरू, अहिले हेर्नु न सबै घर बन्दैछ। यतातिर चाहिँ थुप्रो भएको थियो, म नआएको। हेर्नु न कति राम्रो राम्रो घर बनिसकेको छ क्या। सो कस्तो रमाइलो लागिरहेको छ मलाई यतातिर आएर। बाख्रा लिएर घरतिर हिँड्यो साथीहरू हामी चाहिँ। हिँड न बाबा छिटो, मेरो छोरा नाङ्गै हिँडिरहेको छ आएको गरेर। अगाडि गइसक्यो म्या, किन के अरे तर्सेको त्यो अगाडिको बाख्रा। हिँड हिँड छिटो छिटो, baby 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 baby. So साथीहरू फाइनली हामी चाहिँ बाख्रा चराएर आएर खाना खाइसक्यौँ हामी सबैजना।
गाडी या। खोइ
मलाई एउटा मात्रै दिनु, एउटा
इदा कोनी जाऊ
यक्कर हुन्छ होला। कसले मम्मीले बनाएर दिनुभयो।
नलाले बोझ हे खान्छ
आसँग थाङामन रुई भएको
चुप बोरा दिदी बिहामा
त्यो कोरो चुरी सफा लाई ल।
एरेन एरेन
दुई बजे जम्ले यसरी जिउ जति हणला दुला अब चोरी। सफा त कति लगाउनु।
चुरी भिडियो आनबाट दो मलाई थाहा कोही यार
होला।
सो फाइनली हामीले चाहिँ मैले आज भिडियोमा के के गऱ्यौँ, के के देखाएँ, अब छोटो मिठो भिडियोमा के कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्न सक्नुहुनेछ हजुरहरूले। बनाना खानुभएको हो, कति मिठो रहेछ नाछोरो यो पनि दिनु। सो हामी चाहिँ रेस्ट गरेर बाख्रा चराएर आएर अनि खानासाना खायो एकछिन गफ गऱ्यौँ। अनि सो अब चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो। छ्या कपाल कस्तो दुम्सी भएछ हौ। मेरो छोरालाई सुताउनु पऱ्यो साथीहरू,
आमा।
मेरो छोरालाई सुताउनु पऱ्यो। म चाहिँ उसलाई निन्द्रा लागि चाहिँ हाई हाई गरेको छ। सो आजको भिडियो के कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गर्न सक्नुहुनेछ। अनि सो नयाँ हुनुहुन्छ भने भिडियोमा सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर पनि गर्न नभुल्नु होला। सो अनि सबैजनाले साथ सपोर्ट दिनु होला भन्न चाहन्छु। सो साथीहरू keep watching, keep loving, keep supporting भन्न चाहन्छु। सो अर्को नेक्स्ट भिडियोमा भेट्न चाहन्छु, अहिले बिदा हुन चाहन्छु। सो साथीहरू सबैजनालाई बाई बाई।